लागि कुनै पनि समस्या जटिल छैन प्रिय। उहाँले आँखाको झिमिकमा समाधान गर्न सक्नुहुन्छ। तर कारण किन भन्दाखेरि, किनभने परमप्रभुसँग तपाईँले बुद्धि माग्नु भएन। परमप्रभुसँग बुद्धिको भण्डार छ प्रिय। उहाँ बुद्धिको भण्डारै हुनुहुन्छ। जबसम्म तपाईँले उहाँको बुद्धिलाई ग्रहण गरेर तपाईँले माग्नुहुन्न नि, समाधानको उपाय हुँदैन प्रिय।
जय मसीह। हाम्रो हरेक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हाम्रो हरेक भिडियो आएको चाँडो चाल पाउनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। धन्यवाद।
हामी केही कुरा सिक्नेछौँ, वचनको कुरा, जुन कुराले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्नेछ। आज हामी बुद्धिको बारेमा सिक्नेछौँ। बुद्धि, आमेन। बुद्धिलाई विजडम इङ्ग्लिसबाट भनिन्छ। अनि यो विजडमलाई पुरानो नियम हिब्रू भाषाबाट लेखियो अनि नयाँ नियम चाहिँ ग्रिक भाषाबाट लेखियो। हिब्रू भाषाबाट विजडमलाई हकमा भन्छ, HOKMAH, हकमा भन्छ। अनि ग्रिक भाषाबाट विजडमलाई सोफिया भन्छ, SOPHIA, Sophia भन्छ। यदि तपाईँको नाम सोफिया हो भने तपाईँको नाम बुद्धि हो, बुद्धिमाया हो, बुद्धिमान हो। यो बुद्धि फ्रिक्वेन्टली युज गरेको छ हकमा भनेर, तर हिब्रू भाषाले यसलाई डिफ्रेन्ट तरिकाले ट्रान्सलेट गरेको छ। तर जे भए तापनि आज हामी बुद्धिको बारेमा सिक्नेछौँ। यो बुद्धि भनेको तपाईँले बाहिर संसार वर्ल्डमा तपाईँले पाउनुहुन्न। यो तपाईँले कसै मानिसबाट सिकेर सिक्नु सक्नुहुन्न या तपाईँले स्कुलमा सिकेर सक्नुहुन्न। यो बुद्धि चाहिँ हामीले संसारमा पाइँदैन। यो बुद्धि चाहिँ मात्र परमेश्वरको घरमा हामी पाउन सक्छौँ। बुद्धिको स्रोत अरू कोही पनि होइन प्रिय। या तपाईँले ज्ञान पाउनुहुन्छ होला बाहिर संसारबाट, तर तपाईँले बुद्धि चाहिँ पाउनुहुन्न। तर बुद्धिको स्रोत मात्र परमप्रभु हुनुहुन्छ। परमप्रभुले हामीलाई बुद्धि दिनुहुन्छ अनि त्यो बुद्धि चाहिँ हाम्रो दिमागमा बस्दैन, त्यो बुद्धि चाहिँ हाम्रो आत्मामा बस्छ। तपाईँले संसारबाट ज्ञान सिक्नुहुन्छ, त्यो ज्ञान तपाईँको दिमागमा मात्रै हुन्छ। तपाईँले बिर्सिनु पनि सक्नुहुन्छ या सम्झिनु पनि सक्नुहुन्छ। तर जुन बुद्धि परमप्रभुबाट आएको हुन्छ त्यो बुद्धि तपाईँको आत्मामा बस्छ। भजन सङ्ग्रह 91:6 भन्छ, अन्तस्करणमा तपाईँ मलाई बुद्धिको कुरा सिकाउनुहुन्छ। अन्तस्करण भनेको तपाईँको आत्मामा। परमप्रभुले हामीलाई बुद्धिको कुरा हाम्रो ज्ञानमा सिकाउनुहुन्न, दिमागमा सिकाउनुहुन्न, तर उहाँले बुद्धिको कुरा हाम्रो आत्मामा सिकाउनुहुन्छ। जुन कुरामा आत्मामा छाप लागेको हुन्छ नि, त्यो कुरा कहिले पनि मेटिँदैन प्रिय। जस्तो हाम्रो आत्मा पनि पवित्र आत्माको छाप लागेको छ। यो पवित्र आत्माको छाप लागेको आत्मालाई हामीले कहिले हाम्रो जीवनमा उधार गुमाउन सक्दैनौँ, किनभने परमेश्वरले एकचोटि लाउनु भएको छाप फेरि पनि उहाँले मन फिराएर उहाँले निकाल्नुहुन्न। त्यसकारण बुद्धि पनि परमप्रभुले हाम्रो आत्मामा लगाइदिनुहुन्छ। अनि जब हाम्रो आत्मामा लगाइदिनुहुन्छ, हामी जीवनभरि भुल्दैनौँ। आमेन। कति मिठो कुरो। मानिस पागल हुन्छ, कारण किन भन्दाखेरि बुद्धि हराएर होइन, उसको ज्ञान हराएर प्रिय। तर जो मान्छेसँग बुद्धि छ त्यो मान्छे जीवनमा पागल हुँदैन। बुद्धिले भरेको मान्छे जिन्दगीभरि पागल हुँदैन प्रिय। त्यस कारणले गर्दाखेरि बाइबलमा जति कुरा परमप्रभुले विजडम दिनुभयो नि, उत्पत्तिमा तपाईँ पाउनुहुन्छ, त्यहाँ बुद्धिको कुरा लेखिएको छैन। तर आज हामीले आफ्नो दिमागले सोच्यौँ भने आदमले त्यति धेरै एनिमल्सहरू छ, हेर्नुहोस् न प्लानेटमा कति एनिमल्सहरू छ होइन, तपाईँले विभिन्न एनिमल्सहरू पाउनुहुन्छ। त्यो सबैको नामीकरण नि अहिलेको मानिसले राखेको होइन, हाम्रो बाजे आदमले राखेको। आदमले पहिलो जन्तुको जनावरको नाम राखेर अन्तिमको नाम राख्दाखेरि उसले अगाडिको भुल थिएन प्रिय, किनभने परमप्रभुले ऊभित्र त्यति धेरै विजडम राखिदिनु भएको थियो। जब हाम्रो जीवनमा परमप्रभुले आत्मामा विजडम राखिदिनुहुन्छ नि, हामीले हाम्रो दिमाग बुढेसकालसम्म पनि हराउँदैनौँ प्रिय।
अहिले मानिसहरू जब उमेर ढल्किन थाल्छ, मानिसहरूले ज्ञान हराउँछ। किन? उनीहरूसँग बुद्धि नभएर। सुन्नुभयो? तर जब बुद्धि हाम्रो जीवनमा आउँछ नि, त्यो बुद्धिको कारणले गर्दाखेरि तपाईँ 120 वर्षमा पनि वचन मजाले बोल्न सक्नुहुन्छ। तपाईँ सम्झिनु हुनु सक्नुहुन्छ अतीतमा के कुराहरू घट्यो। तपाईँ सम्झिनु सक्नुहुन्छ, जसुकैको नाम पनि तपाईँ सम्झिनु सक्नुहुन्छ। मेरो बोजू हुनुहुन्छ, उहाँलाई त्यो प्रकाश पनि थाहा भएन। अब त्यस्तै परिस्थितिमा हुर्किएको कारणले गर्दाखेरि परमेश्वरलाई धेरै धन्यवाद, जे होस् उहाँले प्रभु यीशुलाई चाहिँ पायो। उहाँको छेउमा जानुपर्छ, उहाँले मलाई को म भन्यो भने को को नि भन्छ, चिन्नुहुन्न मलाई। उहाँ 84 वर्षको हुनुहुन्छ, चिन्नुहुन्न। तर क्यानेथ कपल्यान्ड अहिले 84 वर्षको हुनुहुन्छ, तर अझै उहाँले प्रकाशको वचनहरू बोल्नुहुन्छ। उहाँले बाइबलको पदहरू बोल्नुभएको छैन, आफ्नो सन्स डटर पार्टनर्सलाई उहाँले बोल्नुभएको छैन। हेर्नुहोस् त, परमप्रभुको बुद्धि कति धेरै शक्तिशाली हुन्छ प्रिय। कतिजना चाहनुहुन्छ बुढेसकालमा तपाईँको ज्ञान नहराएको परमप्रभुको बुद्धिलाई प्राप्त गर्नुहोस् प्रिय। जब तपाईँको ज्ञान हराउँछ नि, मान्छेले हेप्छ प्रिय। साँच्चै भनेको, तपाईँलाई मान्छेले हेप्छ, तपाईँलाई मान्छेले गन्ती गर्दैन, तपाईँको अस्तित्व पनि हराउँछ प्रिय। ल विचार गर्नुहोस् त, ज्ञान हराएको मान्छेलाई कसले आदर गर्छ? ए यो त बौला त हो नि भनिहाल्छ किन भन्नुहोस् त। तर जब परमप्रभुको बुद्धि हाम्रो जीवनमा छ भने हाम्रो जीवनमा हामीले केही पनि हराउँदैनौँ। आमेन, हालेलुया। जति दिनसम्म हामी बस्छौँ हाम्रो ज्ञान हराउँदैन। किन? किनभने परमप्रभुको बुद्धि हाम्रो आत्मामा बास गरिसकेको हुन्छ। हितोपदेश 20:22 भन्छ, The spirit of man is the candle of the Lord. मानिसको आत्मा परमप्रभुको लागि दियो। The spirit of man is the candle of the Lord. नेपालीबाट अर्कै ट्रान्सलेसन गरेको छ, त्यस कारणले गर्दा मैले इङ्ग्लिसबाट बोलिरहेको छु। The spirit of man, मानिसको आत्मा चाहिँ परमप्रभुको चाहिँ के अरे दियो, बत्ती हो। त्यो कारणले गर्दाखेरि अब संसार अन्धकार छ प्रिय। तपाईँलाई लाग्छ होला संसारमा सबै मान्छे छ भनेर, होइन, दुष्टता बढिराखेको छ, मानिसले ठगिराखेको छ। तर यो दुष्ट संसारमा पनि हामी हिन्डुल गर्नको लागि परमप्रभुको बुद्धिको ज्योति हामीमा चम्कियो भने अन्धकारमा पनि हामी हिँड्न सक्छौँ। आमेन, हालेलुया। त्यो बुद्धि हाम्रो जीवनमा छ भने आज हामी जस्तै परिस्थितिमा पनि हामी जान सक्छौँ। परमप्रभुले यो बुद्धि चाहिँ उहाँको रहस्य हो, मास्ट्री भन्छ। उहाँले यति उहाँको त्यो रहस्यलाई उहाँले लुकाएर राख्नुभएको छ। अनि त्यो रहस्य चाहिँ परमप्रभुले आज मण्डलीको लागि उहाँले प्रकट गर्नुभएको छ। तपाईँलाई थाहा छ, यो बुद्धि हामीले संसारमा पाउँदैनौँ। संसारको मान्छेलाई परमप्रभुले बुद्धि दिनुहुन्न, किनभने हितोपदेशको पुस्तकमा भन्छ, The fear of the Lord is the beginning of the wisdom. परमप्रभुको भय नै बुद्धिको सुरुवात हो भन्छ। भनेपछि शैतानले, अन्य जातिले परमप्रभुको डर मान्दैन, उनीहरूले भय मान्दैन। तर हामी विश्वासी परमप्रभुको भय हामी मान्छौँ, त्यो नै हाम्रो लागि बुद्धिको सुरुवात हो। आमेन, हालेलुया। परमप्रभुलाई धेरै धन्यवाद प्रिय। उहाँले आफ्नो रहस्य यस्तो प्रकट उहाँले गर्नु भएन संसारलाई, उहाँले दृष्टान्तमा बोल्नुभयो। तपाईँलाई लाग्छ होला दृष्टान्त भनेको सजिलोसँगले बुझ्न सक्ने होइन प्रिय। दृष्टान्त एकदम गहिराइमा छ। बिउ छर्नेको बारेमा उहाँले दृष्टान्त आफ्नो चेलाहरूलाई माझमा उहाँले प्रकट गर्नुभयो। कसैले बुझेन, इभन चेलाहरूले बुझेन। तर पत्रुसले आएर, गुरुज्यू तपाईँले के भन्नुभएको हामीले बुझ्न सकेनौँ त। प्रभु येशूले चेलाहरूलाई मात्रै राखेर, खुसरुकै राखेर, राज्यको रहस्य खुलाउने तिमीहरूलाई मात्र अधिकार दिएको छ। उहाँले सुटुक्कै उहाँले चेलाहरूलाई मात्रै बताउनु भयो। किन भन्नुहोस् त? किनभने उहाँले आफ्नो रहस्य र बुद्धि आज संसारमा दिनुहुन्न। त्यो भएर हामी कति धेरै प्रिसियस छौँ उहाँको आँखाको अगाडि, कति मूल्यवान छौँ प्रिय। आमेन। कति मूल्यवान छौँ। We are so precious परमेश्वरको नजरमा। परमेश्वरले हामीलाई छुट्याउनु भएको छ, पवित्र गर्नुभएको छ। पवित्र भनेको के हो? पवित्र भनेको छुट्याइएको जाति हो, अनकमन। हामीलाई उहाँले छुट्याउनु भएको छ, सेट अपार्ट। उहाँले हामीलाई अरूबाट अलग गर्नुभएको छ। अब हामी पवित्र जाति भन्नु बित्तिकै अपवित्र ठाउँमा नजाने हो? होइन, हामी जान्छौँ।
उनीहरूको ठाउँमा गए तापनि तर उनीहरूसँग एउटै जुवामा हामी नारिँदैनौँ। आमेन, हालेलुया। हामीलाई पवित्र जाति, सो प्रिसियस परमेश्वरको आँखामा हामी छौँ प्रिय। तपाईँलाई थाहा छ, हिरा समुद्रको गहिराइमा मात्रै पाउँछौँ, जहीँ तहीँ पाउन हामी सक्दैनौँ, तर ढुङ्गा जतै ततै पाउँछ प्रिय। हामी सो प्रिसियस हौँ। आमेन, हालेलुया। परमेश्वरको आँखाको अगाडि, हालेलुया, महत्त्वपूर्णको हामी छौँ प्रिय। त्यस कारणले गर्दाखेरि परमप्रभुको विजडमलाई हामीले हाम्रो आत्मामा ग्रहण गरौँ। जब हामी आत्मामा ग्रहण गर्छौँ नि, हाम्रो बाटोमा हामी कसरी चल्नुपर्ने हो, कसरी जानुपर्ने हो, सो कुरा परमप्रभुले हामीलाई बताउनुहुन्छ। त्यो अघि मैले भने, परमप्रभुको भय नै ज्ञानको सुरुवात हो, बुद्धिको सुरुवात हो। त्यो तपाईँले हितोपदेश पुस्तक 9:10 पाउनुहुन्छ। अब यो परमेश्वरको बुद्धि हामी कसरी पाउन सक्छौँ त? हितोपदेशको पुस्तकमा भन्छ, 2:6 पाउनुहुन्छ, किनभने परमेश्वरले बुद्धि दिनुहुन्छ। सबैले भन्नुहोस्, किनभने परमेश्वरले बुद्धि दिनुहुन्छ। अब परमेश्वरले बुद्धि दिनुहुन्छ भन्नु बित्तिकै सबै इसाईहरू बुद्धिमान हुँदैनन् प्रिय। परमेश्वरले बुद्धि दिनुहुन्छ भन्नु बित्तिकै सबै इसाईहरू बुद्धिमान हुँदैनन्। परमेश्वर बुद्धिको स्रोत हुनुहुन्छ अनि बुद्धि उहाँसँग छ। तर जबसम्म उहाँको बुद्धिलाई हामी माग्दैनौँ नि, तबसम्म त्यो बुद्धि हामी पाउँदैनौँ। परमेश्वरसँग हामीले माग्नुपर्छ। तपाईँसँग बुद्धि छैन किनभने तपाईँले माग्नु भएन। जबसम्म हामी उहाँलाई बुद्धि माग्दैनौँ तबसम्म हामीले बुद्धि प्राप्त गर्दैनौँ। परमेश्वरसँग प्रत्येक दैनिक दिन हामीले बुद्धि माग्नुपर्छ प्रिय, किनभने दैनिक जीवनमा हामीले डिसिसन गर्नुपर्छ। हाम्रो डिसिसन मेकिङ प्रोसेसहरू हुन्छ। जति हाम्रो दिनहरू बित्छ नि, जति हाम्रो उमेर बित्छ, त्यति नै हाम्रो कर्तव्यहरू आउँछ प्रिय। जिम्मेवार हामीमा थपिन्छ प्रिय। कहिलेकाहीँ हामीले सानो जीवनमा निर्णय गर्छौँ, लाग्छ तपाईँलाई सानो निर्णय अन्तिममा ठुलो गल्तीमा परिवर्तन हुन्छ। कोही बेला हुन्छ भन्ने ठाउँमा तपाईँ हुँदैन भनी पठाउनुहुन्छ, हुँदैन भन्ने ठाउँमा तपाईँ हुन्छ भनी पठाउनुहुन्छ। लाग्छ तपाईँलाई यो केही पनि होइन, मैले जस्ट साइन मात्रै गरेको, बोलिदिएको मात्रै, तर त्यो सानो कुराले तपाईँको जीवनमा ठुलो हानि भइराखेको हुन्छ। त्यसैले गर्दा परमप्रभुले प्रत्येक दिन हामी बुद्धिमा जिएको चाहनुहुन्छ। आज किन हामी प्रार्थनामा दैनिक माग्छौँ प्रिय? किनभने परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ, मलाई एकदम मेरो परमेश्वरसँग खुसी लाग्छ प्रिय। म उहाँलाई धन्यवाद दिन्छु। उहाँको बुद्धि कति श्रेष्ठ छ, जुन हाम्रो सानो दिमागले पनि हामी भ्याउन सक्दैनौँ। हामी किन प्रार्थना गर्छौँ र प्रार्थनाको उत्तर झट्ट हामी पाउँदैनौँ? तपाईँको सायद छोरा होला, तपाईँलाई केही कुरा माग्छ होला, तपाईँ झट्टै दिनुहुन्छ, फ्लट्टै तपाईँसँग कनेक्सन टुट्छ प्रिय। तर मेरो परमेश्वरले कति कुरा होल्ड गर्नुहुन्छ, उहाँले फ्ल्याट्टै दिनुहुन्न, किनभने तपाईँ फ्ल्याट्टै हिँडिहाल्नुहुन्छ। आज सबै क्रिस्चियनहरूले मागेको कुरा ब्ल्याक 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 पाउनुभयो, सबै अन्य जाति हुन्थ्यो प्रिय। सम्बन्ध परमेश्वरसँग राख्थेन। तर मेरो परमेश्वरलाई धेरै धन्यवाद, उहाँले हामीले मागेको प्रत्येक कुरो उहाँले फ्लट फ्लट दिनुहुन्न, उहाँले हामीलाई दिनुहुन्छ, आस्ते आस्ते दिनुहुन्छ। जीवनमा निर्णय गर्दाखेरि तपाईँले सबैभन्दा परमेश्वरलाई सोध्नुपर्छ, परमेश्वर म के गरौँ, यसको लागि मलाई निर्णय गर्न चाहेको छ। ठुलो होस् सानो होस् निर्णय प्रिय, हामीलाई उहाँको बुद्धि खाँचो छ प्रिय। तपाईँ भन्नुहुन्छ मसँग नलेज छ, मसँग ज्ञान छ। तपाईँसँग ज्ञान भए त के भयो त, त्यसलाई प्रयोग गर्नको लागि बुद्धि चाहिन्छ प्रिय, बुद्धि। तपाईँले सुन्नुभएको छ, पुरानो मानिसहरूले यो एउटा यो थेगो भन्छ, धेरै पढ्नेको बुद्धि हुँदैन। उनीहरूले संसारको ज्ञान हासिल गरे तापनि तर जीवन कसरी जिउनुपर्छ भन्ने उनीहरूसँग बुद्धि हुँदैन प्रिय। हो किन भन्नुहोस् त? त्यही कारणले गर्दाखेरि हामीले प्रत्येक दिन परमसँग बुद्धि माग्नुपर्छ, त्यही बुद्धि अनुसार हामी हिँड्नुपर्छ। परमप्रभुको इच्छामा हामी हिँड्न चाहन्छौँ प्रत्येक दिन। यो खुट्टा, यो पाउ जहिले उहाँको बाटोमा हामी हिँड्न चाहन्छौँ, हिँडाउन चाहन्छौँ। उहाँको अगुवाई कसरी आउँछ? परमेश्वर हामीसँग कोही बेला भोइसमा, अडियो भोइसमा बोल्नुहुन्न, उहाँले कोही बेला हामीलाई अगुवाई पनि दिनुहुन्न, तर परमेश्वरले कोही बेला हामीलाई बुद्धि दिनुहुन्छ। त्यो बुद्धि अनुसार हामी हिँड्नुपर्छ, नत्र त हामी ठेस खान्छौँ प्रिय। मानिसहरूले मलाई चिन्दाखेरि कति धेरै बाठो नभनेर त्यसरी नचिन्नुहोस्, तर मानिसले मलाई चिन्दाखेरि कति धेरै बुद्धिमान भनेर चिन्नुहोस् प्रिय। कसै मान्छेले गल्ती गर्छ, त्यो गल्ती उनीहरूको लागि त्यो समुद्रको पानीबाट एक कप पानी निकालेको जस्तै हुन्छ, वास्तै हुँदैन। तर जति सेवकाई बढ्छ नि प्रिय, जति आफ्नो प्रभाव र महिमा बढ्छ नि, त्यति धेरै मानिस सेन्सिटिभ बस्नुपर्छ। तपाईँको घरमा जिम्मेवार थपेको छ, तपाईँ घरको बाबा हुनुहुन्छ, घरको आमा हुनुहुन्छ, घरको अभिभावक हुनुहुन्छ। पहिले तपाईँले गल्ती गर्दाखेरि वास्तै हुँदैन, तर जब तपाईँले बोल्दाखेरि गल्ती पठाउनुहोस् न, त्यो तपाईँको लागि ठुलो रिस्क हुन्छ प्रिय। सोसल मिडियामा आएर बोल्नु, हजार लाखौँको मानिसको अगाडि बोल्नु सजिलो छैन प्रिय। परमप्रभुको छोराहरू त्यस्तो मामा बोल्नुहुन्छ, कारण किन? उनीहरूसँग बुद्धि भएको कारणले गर्दा। अलिकति जिप्टाओस् त गयो, खेरो गयो। त्यसै कारणले गर्दाखेरि म जब जिउँछु प्रत्येक दिन उहाँको बुद्धिमा जिउन चाहन्छु। जति कुरा म निर्णय गर्न चाहन्छु उहाँको बुद्धिमा निर्णय गर्न चाहन्छु, मेरो दिमागले होइन। किनभने मेरो दिमागले जहिले मलाई धोका दिन्छ। यो दिमागले सोध्छ हुन्छ भनेर, तर हुँदैन। तर बुद्धिले जब हुँदैन भन्छ नि, त्यो हुँदैन प्रिय। किनभने त्यो बुद्धि कहाँबाट आएको? हाम्रो भित्र आत्माबाट आएको। आमेन। हाम्रो आत्माबाट आएको। हामी प्रार्थना गर्छौँ, हामीले उत्तर पाउँदैनौँ कति प्राय। तपाईँलाई लाग्छ ल मेरो परमेश्वरले मेरो प्रार्थनाको उत्तर सुन्नु भएन, तपाईँलाई लाग्छ ल परमेश्वरसँग समाधानको बाटो छैन रहेछ भनेर। तर याद गर्नुहोस् प्रिय एउटा कुरा, परमेश्वरसँग तपाईँको जति पनि समस्या होस् न, परमप्रभुको लागि नि तपाईँको समस्या केही पनि होइन प्रिय। तपाईँलाई त बनाउनु भयो भने तपाईँमा आउने समस्या त के हो प्रिय? परमेश्वरको लागि कुनै पनि समस्या जटिल छैन प्रिय। उहाँले आँखाको झिमिकमा समाधान गर्नु सक्नुहुन्छ। तर कारण किन भन्दाखेरि, किनभने परमप्रभुसँग तपाईँले बुद्धि माग्नु भएन। परमप्रभुसँग बुद्धिको भण्डार छ प्रिय। उहाँ बुद्धिको भण्डारै हुनुहुन्छ। जबसम्म तपाईँले उहाँको बुद्धिलाई ग्रहण गरेर तपाईँले माग्नुहुन्न नि, समाधानको उपाय हुँदैन प्रिय। परमेश्वरले हामीलाई चिन्ह र चमत्कारको काम दिनुहुन्छ, तर त्यस पछाडि उहाँले हामीलाई बुद्धि पनि दिनुहुन्छ। पावलले भन्छ, यहुदीहरू चिन्ह र चमत्कारको पछि लाग्छ, तर ग्रिकहरू बुद्धिको पछि लाग्छ। हामीलाई मिराकल्स चाहिन्छ, तर त्यो मिराकल्सलाई मेन्टेन गर्नुको लागि हामीलाई बुद्धि चाहिन्छ प्रिय। तपाईँको श्रीमतीले छोडेर गयो, तपाईँलाई मिराकल चाहियो, तपाईँले फेरि बास परमप्रभुले ल्याइदिनु भयो, तर तपाईँसँग बुद्धि जस्तो पहिलेको त्यस्तै छ भने फेरि बस्दैन प्रिय, फेरि जान्छ। बुद्धिले मात्र घर निर्माण गर्छ। आमेन। बुद्धिमानले मात्र, बुद्धिले मात्र घर निर्माण गर्छ। तपाईँले हितोपदेश 24:3 पाउनुहुन्छ। तर मूर्खहरूले घरलाई भत्काउँछ प्रिय। मूर्ख कसरी हुन्छौँ? जो मान्छे ज्ञानमा धेरै डिपेन्ड हुन्छ नि, त्यो मान्छे मूर्ख हुन्छ प्रिय। अनि मूर्खले चाहिँ घरलाई भत्काइदिन्छ। अब बुद्धि हामीले परमप्रभुसँग माग्नुपर्छ। तपाईँले याकुबको पुस्तक 1:5 पाउनुहुन्छ, म तपाईँलाई पढेर सुनाउने छु। तर यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिनेछ। तर त्यसले कति पनि शङ्का नगरिकन विश्वाससाथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छालसम्म हुनेछ। यहाँ याकुबले भन्छ, कोही व्यक्तिलाई बुद्धिको अभाव छ भने, हामी प्रत्येकलाई बुद्धिको अभाव छ प्रिय। कोही पनि बुद्धिको पूर्णता अहिलेसम्म पाएको छैन। प्रभु येशू ख्रीष्ट मात्रै उहाँ बुद्धिको पूर्णता हुनुहुन्छ। हामी प्रत्येक मान्छे अभावले भरेको छौँ। अनि हामी प्रत्येकले चाहिँ अब बुद्धि कसरी पाउँछ रे? के गर्नु पर्यो रे? उदो बाना बाना भनेको चाहिँ राई भाषाबाट माग्नु पर्यो प्रिय। जबसम्म हामी माग्दैनौँ नि, जबसम्म हामी माग्दैनौँ तबसम्म हामी पाउँदैनौँ। नसोच्नुहोस् परमप्रभुले मलाई कृपा देखाउनुहुन्छ र यो जटिल समस्या उहाँले समाधान गर्नुहुन्छ। उहाँले त तपाईँलाई डाइरेक्ट हुन्छ भन्नुहुन्छ, वचनमा हेर्न छोरा, वचनमा हेर। तपाईँसँग उहाँ धेरै प्रसन्न हुनुहुन्छ। ध्रुव शिष्यज्यूले भन्नुभयो, हनकसँग परमप्रभु प्रसन्न हुनुभयो। अब हनकलाई गएर स्वर्गमा सोध्नुपर्छ, तर स्वर्गमा नसोधौँ, सोध्यो भने ढिलो हुन्छ। मैले हनकलाई होइन परमप्रभुलाई सोधेँ, परमप्रभु हनकले तपाईँलाई कसरी प्रसन्न तुलायो? परमप्रभुले मलाई भन्नुभयो, थुइया गठे लाटा आदि गिदे हनक एकदमै एकदमै ऊ शक्तिशाली थियो अरे। हनक चाहिँ एकदम डिसिसन उसले मिलाउँथ्यो अरे, डिसिसन उसले गर्थ्यो अरे। परमप्रभुले हाम्रो प्रेरित ध्रुव शिष्यज्यूलाई भन्नुभयो अरे। हाम्रो जीवनमा पनि डिसिसन हामीले एकदम मेकिङ गर्नुपर्छ, त्यो निचोड चाहिँ हामीले सही गर्नुपर्छ, अनि मात्र हामीलाई जीवनको गन्तव्यमा पुर्याउँछ। परमप्रभुसँग हामीले माग्नुपर्छ। परमप्रभुले प्रत्येक दिन तपाईँले भन्नुहोस्, परमप्रभु तपाईँको बुद्धिले मेरो जीवनमा भर्नुहोस्, आजको दिन तपाईँको बुद्धि मलाई दिनुहोस्। तपाईँले जब परमप्रभुसँग बिन्ती गर्नुहुन्छ, अब समस्या छ, अब कसरी हुन्छ, कसरी हुन्छ, कसरी हुन्छ, कसरी आउँछ बुद्धि, बुद्धि भन्दा बलाङ्गै बुद्धि आएर स्वाट्टै पस्दैन प्रिय। विश्वास गर्नु पर्यो। धर्मी विश्वासले जिउँछ, पापी शङ्काले जिउँछ प्रिय। यदि तपाईँ पापी हुनुहुन्छ भने आउनुहोस्, म ग्रहण गरेर धर्मी बनाउँछु, विश्वासले जिउनुहोस्। फेरि यदि तपाईँ धर्मी हुनुहुन्छ भने तपाईँ विश्वासले जिउनुपर्छ। परमप्रभुसँग एकचोटि माग्नुहुन्छ, जब तपाईँले माग्दाखेरि उहाँलाई धन्यवाद दिनु, बाबा म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको बुद्धिले म भरेको छु, thank you lord. त्यसले शङ्का नगरोस्। माग्दाखेरि शङ्का, मैले पाएँ कि पाइनँ, आए कि आएन, बा म अझै आधी गिँदैछु कि अझै मेरोमा बुद्धि आएको छैन। परमप्रभुसँग धन्यवाद दिनुहोस्। कोही बेला तपाईँलाई आफै लाग्छ है, जब बुद्धिमानको लागि म भनिरहेको छु, आधी गिदेको लागि भनेको छुइनँ। कोही बेला तपाईँ डिसिसन मेकिङ प्रोसेसमा जब तपाईँले स्वाट्टै गर्नुहुन्छ, सुस्ताले कति मजाले मिले, वेल अर्गनाइज देखिन्छ, मान्छेको अगाडि हेर्दा पनि आदरणीय देखिन्छ। त्यो कसरी आयो? भित्रबाट आयो प्रिय, परमप्रभुले दिनुभएको। येशूको नाममा चङ्गाई भन्दा लङ्गडै हिँड्नु थाल्छ, उताबाट खुट्टा नै आएको हुँदैन प्रिय, चङ्गाईको आत्मा बगिरहेको हुन्छ। आमेन। विश्वासले हामीले जिउनुपर्छ। त्यो कारणले गरेर यदि हामी धर्मी छौँ भने हामीले ग्रहण गरौँ, उहाँको बुद्धिलाई हामीले ग्रहण गरौँ प्रिय, बुद्धिलाई हामीले ग्रहण गरौँ। हामी विश्वासीले दुःख पाएको प्रिय, हामीसँग बुद्धि नभएर प्रिय, बुद्धि नभएर, परमप्रभुसँग हामीले बुद्धि नमागेर, सेल्फ डिपेन्ड भएर हामी आफूमा मात्रै निर्भर भएको कारणले गर्दाखेरि। तर आजको दिनदेखि हामी निर्णय गरौँ, परमप्रभुको बुद्धिले हाम्रो जीवनलाई हामीले सुसज्जित बनाऊ। हालेलुया। तपाईँको नजिक मानिस आओस् प्रिय, बुद्धि सुन्नको लागि। यो बुद्धि परमप्रभुबाट आउँछ। त्योभन्दा अगाडि तपाईँ उहाँको वचनले भरिनुहोस्। जब उहाँको वचनले तपाईँ भरिनुहुन्छ, भरिँदाखेरि तपाईँको जीवनमा बुद्धि बग्छ। उहाँको वचनले भरेर मात्र होइन, तर प्रत्येक दिन बुद्धि माग्नुहोस्। कति धेरै मान्छेहरू छ बाइबलको शिक्षा धेरै पाएको छ, वचन ज्ञानमा, यो ज्ञानमा धेरै राखेको छ, तर उनीहरूको जीवन बुद्धिहीन जीवन छ प्रिय। त्यसलाई मूर्खसँग तुलना गरिन्छ। तपाईँसँग ज्ञानको वचन छ, वचनको ज्ञान छ भने तर प्रत्येक दिन परमप्रभुसँग बुद्धि माग्नुहोस्। कतिजनालाई यहाँ सुन्नुहोस्, कतिजनाले दुःख पाउनु भएको छ, परिस्थिति आयो, उहाँको वचन थाहा छ, तपाईँले आफ्नो जवान छोरालाई त्यही वचन प्रयोग गर्नुभयो, तर त्यो वचन ताइनातुई हुन्छ, उसको जीवनमा लाग्दैन। कारण किन भन्दाखेरि तपाईँले समय र ऋतुको वचन प्रयोग गर्नु भएन। समय र ऋतुको वचन कसरी प्रयोग गरिन्छ भन्दा बुद्धिबाट प्रयोग गरिन्छ प्रिय। जब समय मिल्दैन नि प्रिय, जब एउटा एप्रोप्रिएट समय मिल्दैन नि, नमिल्दाखेरि तपाईँको उहाँको दिव्य वचन पनि प्रिय काम गर्दैन प्रिय।
बुद्धिले जहिले पनि परमेश्वरबाट आएको वचनलाई प्रकट गर्छ प्रिय, तर ज्ञानीले परमेश्वरको वचन मात्रै प्रयोग गर्छ। वर्ड फ्रम the lord हामीलाई जहिले पनि चाहिन्छ, त्यसलाई रेमा वर्ड भन्छ। लोगोसले भरिएपछि हाम्रो जीवनमा रेमा बगिहाल्छ। समयको परिस्थिति जब मिलाएर हामी बुद्धिमानसँगले हामी डिल गर्दैनौँ नि, अमृत पनि बिख हुन्छ प्रिय। मैले वचन त बोलेँ नि, तर त्यो वचन उसको लागि बिख बनिराखेको हुन्छ। समय जहिले पनि बुद्धिमानले चाल पाउँछ प्रिय, तर मूर्खले जहिले पनि हुटिट्याउनु जस्तो बोलिराखेको हुन्छ। बुद्धिमानले थोरै बोल्छ, आफ्नो सिप सबै प्रकट गर्दैन प्रिय, तर मूर्खले आफूले जाने कुरा सबै बताइदिन्छ प्रिय। म त जहिले यो हितोपदेशको पुस्तक म जहिले पनि पढ्ने गर्छु। दिनमा म 2 च्याप्टर पढ्छु जहिले पनि, एभ्री डे। म तपाईँलाई इन्करेज गर्न चाहन्छु, सोलोमनले लेखेको हितोपदेशद्वारा आज कति मान्छेको घर निर्माण भइरहेको छ प्रिय, इभन अन्य जातिको घर निर्माण भइरहेको छ। सोलोमनले लेखेको हितोपदेशद्वारा संसारको मान्छेले किताब लेखेर उनीहरू धेरै धनी भएको छ। अब यही किताब हामीसँग छ, हामी वास्तै गर्दैन प्रिय। एभ्री डे तपाईँले मेडिटेट गर्नुहोस् हितोपदेश। एभ्री डे तपाईँले दिनमा एक पुस्तक पढ्नुभयो भने तपाईँले महिना दिनमा सबै सक्नुहुन्छ। फेरि रिपिट गर्नुहोस्, फेरि रिपिट गर्नुहोस्। मेरो जीवनमा एक प्रकारको विजडम परमप्रभुले मलाई दिइराख्नु भएको छ, बढिराखेको छ। किनभने मेरो जीवनमा यस्तो ठुलो क्वेसनहरू आउँछ, यस भन्यो भने ला के होला, होइन भने के होला, यस्तो आइरहेको हुन्छ। तर जब भित्रबाट बुद्धिले भन्छ यस भन, यस भन्छु, सबै कुरा मिलेर गइरहेको हुन्छ। नो भन, नो भन्छु, सबै कुरा मिलिराखेको हुन्छ प्रिय। हितोपदेशको पुस्तक तपाईँले पढ्नुहोस्, तपाईँले बुद्धि प्राप्त गर्नुहुन्छ प्रिय। त्यस कारणले गर्दाखेरि परमप्रभुले जो बुद्धिमान छ नि, त्यसलाई उहाँले समय र ऋतु सबै चाल पाउँछ प्रिय। त्यो भएर परमप्रभुको अहिले ऋतु के छ? अपोस्टल प्रोफेटिक मुभमेन्ट छ। बुद्धिमानले पक्रिहाल्छ प्रिय। मूर्ख चाहिँ पछाडिको कुरामै झुन्डी बस्छ प्रिय, त्यहाँदेखि उसको लागि कुनै पनि उयो हुँदैन। मलाई यो एकदम मन पर्यो, प्रोभर्ब्सको किताब 3:16, हितोपदेश 3:16 भन्छ, बुद्धिको दाहिने हातमा दीर्घायु र त्यसको देब्रे हातमा धन र सम्मान हुन्छन्। ओहो, त्यति मात्र होइन, अलिक तलतिर म पढ्छु तपाईँलाई। 17ले भन्छ, त्यसका मार्गहरू आनन्ददायक हुन्छन् र त्यसका सबै बाटोहरू शान्तिका हुन्छन्। बुद्धिलाई अँगाल्नेहरूका निम्ति त्यो एक जीवनको रुख हो, त्यसलाई पक्रनेहरूले आशिष पाउनेछन्। वाह, दाहिने हातमा दीर्घायु, देब्रे हातमा धन र सम्मान। त्यति मात्र होइन, 5वटा कुरा गरेको छ। फर्स्ट लङ्गिभिटी, अर्को अनर, रिचेस, अनि आनन्दय प्लेजर, अनि शान्ति, पिस। बुद्धिलाई पक्रनेहरूले 5 कुरा पाउँदछ। लङ्गिभिटी, सबैले भन्नुहोस् दीर्घायु, धन, सम्मान, आनन्द र शान्ति। मान्छेले जीवनमा धेरै सङ्घर्ष गर्छ नि, किन भन्दा यी 5 कुरा पाउनको लागि। तर मान्छेले सफलताको उनीहरू पछि लाग्छ यी 5 कुरा पक्रिनुको लागि। सबै मान्छे लामो आयु बाँच्न चाहन्छ। अहिले सोध्नुहोस् न, मेरो बोजूलाई म जहिले सोध्छु, तपाईँ कति वर्षसम्म बाँच्ने भन्नुपर्छ, उहाँले हँसाउनुहुन्छ, सनातन अरे। अनि तपाईँको गुमुत सनातन सोरी बस्नु भन्दैछु कहिलेकाहीँ, सनातनमा बाँच्ने अरे। जो मान्छे दीर्घायु बाँच्न चाहन्छ, तर जो मान्छे त्यो सुसाइड गर्छ नि बाबा, त्यसको उमेर पनि कसैलाई थपिदिनुहोस्, आमेन, त्यसको आयु पनि। सुसाइड गर्ने मान्छे राम्रो हुँदैन। परमप्रभुले दिएको दिन उहाँले गन्ती गर्नुहुन्छ। प्रत्येक दिन हामीले गन्ती गरेर जिउनुपर्छ, त्यो भनेको आशिषमा जिउनुपर्छ। लामो आयु, नेक्स्ट धन, हामी धनको पछि लाग्छौँ, अर्को सम्मानको पछि लाग्छौँ, आनन्द, प्लेजर, राम्रो घर, राम्रो बेड, रबै राम्रो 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 श्रीमती, आमेन। अनि त्यहाँदेखि फाइनली के रे? शान्ति। आला भुल गऱ्यौँ यसको पछि लागेर। तर सबैभन्दा पहिले चाहिँ तपाईँले बुद्धिलाई, तपाईँले फिमेल जेन्डर युज गरेको छ, इम्ब्रेस हर भन्छ। हर भनेको female gender, female, embrace her, उसलाई अङ्गालो हाल सी भनेर के अरे प्रोभर्ब्सले रिड गरेको छ। उदाहरणको लागि रेबिका र आइजाक आउनु नि, हाम्रो चर्चको सबैभन्दा ह्यान्डसम ब्युटिफुल कपाल, यो दुईजना उभिनु। श्रीमान त जहिले पनि यता पो हुन्छ त, त्यो सम्झिनु नि फेरि फोटो खिच्दा पनि श्रीमतीले हात यस्तो राखेको राम्रो सुहाउँदैन नि, यसरी फोटो खिच्छ नि यसरी, त्यो राम्रो सुहाउँदैन। श्रीमतीले चाहिँ श्रीमतीलाई समातेको राम्रो हुन्छ, अङ्गला हालेको, अनि हातमा समातेको चाहिँ केटाले समातेको सुहाउँदैन नि फेरि, त्यो विजडम हो नि, केटीले समातेको सुहाउँछ। समात्नु रेबिका, राम्रो सही हो। फोटोको पोस्ट सिकाएको मैले यो। कतिले फोटो खिचिराखेको हुन्छ, छोरी मान्छेले पक्रिराखेको हुन्छ। रेबिका अलिक एक स्टेप अगाडि आउनु, आइजाकको अगाडि हो त्यति बस्नु। आइजाक रेबिकाको अगाडि आउनु, यहाँनिर उता रेबिकातिर फर्किनु, रेबिकातिर फर्किनु। दाहिने हात यसो गर्नु रेबिका, दाहिने हातमा के छ अरे? यो दाहिने हात हो, त्यो बल पेन उता। दाहिने हातमा के छ अरे? दीर्घायु। अनि देब्रे हातमा के छ अरे? धन र सम्मान छ। अनि त्यसलाई अँगाल्नेहरूले के भन्छ? र त्यसका मार्गहरू आनन्ददायी छन् र त्यसका सबै बाटोहरू शान्तिका हुनेछन्। बुद्धिलाई अँगाल्नेहरू, आइजाक अँगाल्नु त रेबिकालाई अँगाल्नु, रेबिका अँगाल्नु, त्यसरी अँगाल्छ र यहाँ समात्नु नि। अब चाहिँ समात्नु न, अपर्च्युनिटी यो त। जब आइजाकले रेबिकालाई समात्यो, उसको दाहिने हातमा के छ अरे? के छ अरे दाहिने हातमा? दीर्घायु। देब्रे हातमा के छ? धन र सम्मान। अनि अर्को दुईटा कुरा अझै, तिनवटा कुरा, दुईटा कुरा अझै थपिदिएको छ, के छ अरे? आनन्द र शान्ति। आइजाकले रेबिका बुद्धि हो, बुद्धिमाया होइन फेरि बुद्धि हो। रेबिकाले आइजाकलाई पक्र्यो, आइजाकले रेबिकालाई पक्र्यो। जब अँगाल्छ, अब अँगाल्दाखेरि आइजाकले यो धन सम्मान र दीर्घायुलाई देख्यो? देखेन। देख्यो भन्नुहोस् त, देखेन। तर उसले कसलाई देख्यो? बुद्धिलाई देख्यो, बुद्धिको अनुहारलाई मात्र देख्यो। अहिले हामी के गर्छौँ? यसो गरेर यसो गर्न खोज्छौँ, मलाई दीर्घायु चाहियो, मलाई बुद्धि चाहियो, अनि बुद्धिको हामी फेस देख्दैनौँ। बुझ्नुभयो मैले के भन्दैछु? बुद्धिको हामी फेस देख्दैनौँ। तर परमप्रभुले सबैभन्दा अँगाल्नु चाहिँ धन, मान, सम्मान, सम्पत्ति, दीर्घायुलाई उहाँले भन्नुभएको छैन। सबैभन्दा बुद्धिलाई अँगाल, अनि बुद्धिले तँलाई अँगालो मार्नेछ। Amen. Praise the Lord. Beautiful कपालको लागि धन्यवाद दिउँ न प्रभु येशूलाई। Thank you Isaac. मानिसहरू पाँचवटा कुरामा धेरै भौतरिन्छ, तर हामीले पहिलो कुरालाई हामीले भुलिसकेको छौँ। तपाईँले प्रोभर्ब्सको किताब 4:7 पाउनुहुन्छ, बुद्धि अति श्रेष्ठ हो। इङ्ग्लिसबाट चाहिँ मलाई एकदम मनपर्छ, A wisdom is a principal things. A wisdom is the principal things. अति श्रेष्ठ हो प्रिय, सुन्नुभयो, अति श्रेष्ठ हो। प्रिन्सिपल भनेको के हो? प्रिन्सिपल भनेको फरमस्ट हो, primary, not secondary. First thing, सबैभन्दा पहिलो चाहिँ हाम्रो लागि बुद्धि हो प्रिय। सुन्नुभयो, बुद्धि। आज मानिसहरूले धन नकमाएको होइन, कति कमाएको, तर चुने गोजीमा लाएको जस्तो भइरहेको छ। लाउँछ कहाँ हराउँछ, लाउँछ कहाँ हराउँछ। जब बुद्धि आउँछ नि प्रिय, त्यो धनलाई कसरी मेन्टेन गर्नुपर्ने हो परमप्रभुले सिकाउनुहुन्छ अनि धनवान बनाउनुहुन्छ। गरिबहरूले चाहिँ पैसा कमाउँछ कमाउँछ अरे, अनि कमाएर चाहिँ राख्छ अरे, खान्छ खान्छ सक्छ अरे, अनि फेरि कमाउँछ अरे, खान्छ। तर धनीले जहिले लगानी गर्छ अरे प्रिय। त्यो बुद्धि परमप्रभुले हामीलाई दिनुहुन्छ। कोही बेला हामीले नचाहिँदो कुरामा त्यत्तिकै खर्च गरिरहेको हुन्छ, तर तपाईँले कमाएको जब तपाईँले लगानी गर्नुहुन्छ नि, फेरि त्यो फर्केर तपाईँकोमा आउँछ प्रिय। बुद्धि अति श्रेष्ठ हो। अनि तपाईँले 8मा पाउनुहुन्छ, त्यसलाई कदर गर। त्यसलाई के गर? कदर गर। वाओ, त्यसलाई कदर गर र त्यसले तँलाई उच्च पार्नेछ। आमेन। अनि त्यसलाई अङ्गाल र त्यसले तँलाई आदर दिनेछ। नौले भन्छ, त्यसले तेरो शिर अनुग्रहको माला पहिराइदिनेछ र महिमाको श्रीपेच प्रदान गरिदिनेछ। सुन हे मेरो छोरा, मैले भनेका कुराहरू ग्रहण गर र तेरो जीवन दीर्घायु हुनेछ। यहाँ के भनेको छ? त्यसले उच्च पार्नेछ भनेको छ, अनि त्यसले आदर दिनेछ, अनि अनुग्रहको माला लगाइदिनेछ, अनि श्रीपेच चाहिँ महिमाको लगाइदिनेछ। औ आफै आफै तपाईँ फिल गर्नुहोस् त, आफै फिल गर्नुहोस् त, उच्च पार्नेछ, उच्च पार्नेछ भनेको चाहिँ तपाईँलाई धुलोबाट उठाउनेछ, माथिल्लो स्थान राजकुमारको स्थान दिनेछ, अनि तपाईँलाई आदर दिनेछ। सबै मान्छेबाट तपाईँ आदरको योग्य हुनुहुनेछ। अनि अर्को के भनेको छ? अनुग्रहको माला। वाह, कस्तो होला! ख्रिस्ट येशू अनुग्रहको पूर्णता हुनुहुन्छ। अनुग्रहको माला उहाँले पहिराइदिनु हुनेछ। महिमाको के रे? श्रीपेच। वाह, जब हाम्रो जीवनमा महिमा हुन्छ, अस्ति मैले भने नि इकाबोध होइन, तर महिमाको श्रीपेच उहाँले लगाइदिनुहुन्छ। आफै याद गर्नुहोस् प्रिय, बुद्धि चाहिँ सबैको कुराभन्दा श्रेष्ठ हो। बुद्धिलाई हामीले अँगाल्नुपर्छ। अब यो बुद्धि हामीले परमप्रभुसँग जहिले पनि माग्नुपर्छ प्रिय, जहिले माग्नुपर्छ। परिवारमा अशान्ति छ, तपाईँलाई अरू कुरा चाहेको छैन, बुद्धि चाहेको छ प्रिय, कसरी परिवारलाई स्वास्थ्य बनाउने भनेर। दाम्पतिमा यति झगडा परिरहेको छ, परमप्रभुसँग ब्रेक थ्रु माग्दै हुनुहुन्छ, त्यो राम्रो हो, तर त्योभन्दा अगाडि बुद्धि माग्नुहोस्, मैले कसरी मेरो सम्बन्धलाई स्वास्थ्य पार्न सक्छु। बुढीले गर्छ, बुढाले उताबाट गर्छ, अनि आगो आगो मिल्यो भने के हुन्छ प्रिय भन्नुहोस् त? यताबाट बुढीले गरे तापनि हितोपदेशको पुस्तक पढ्नुहोस्, 17मा तपाईँले पाउनुहुन्छ, चुप लागेर बस्ने मूर्ख पनि बुद्धिमान ठहरिन्छ। आमेन। चुप लाग्नुहोस्, जित तपाईँको हुन्छ प्रिय। चुप लागेर बस्ने मूर्ख त बुद्धिमान ठहरिन्छ भने जब चुप लागेर बस्ने बुद्धिमान चाहिँ कस्तो ठहरिन्छ होला? आमेन। जसले आफ्नो मुखलाई लगाम लगाउँछ नि, त्यो सबैभन्दा विवेकिलो ठहरिनेछ प्रिय। गर्छु पो लाग्ने, स्वाटा बाहिर निस्कने, एकछिन पछाडि आउने, I'm sorry भनिरहेको छ बुढीले। हामीलाई बुद्धि चाहिएको छ प्रिय। घरमा जवान छोराछोरीहरू छ, कसरी उहिने बाटोमा हामीले तालिम दिने? वचन तपाईँसँग प्रशस्त छ, ज्ञान छ, तर तपाईँसँग बुद्धि छैन प्रिय। कसैले भन्छ श्रीमतीलाई माया गर्नुको लागि चाहिँ बिहानै उठेर एउटा रोज फ्लावर दिनु रे, अनि I love you भन्नु रे, बेलुका आउनु रे फेरि अर्को त्यो काँडाको फुल दिनु रे, I love you भन्नु रे। I love you पनि नि समयको ऋतुमा छैन भने नि I hate Yuma परिवर्तन हुन्छ प्रिय। बुद्धि चाहिन्छ प्रिय, बुद्धि चाहिन्छ। सुरिलो स्वरले नि हड्डीलाई पनि मक्काइदिन्छ भन्छ। आमेन, आमेन, हालेलुया। बुद्धि चाहिन्छ प्रिय। घर बुद्धिले माता निर्माण गर्छ, मैले भन्दै थिएँ, तर मूर्खले घरलाई भाताभुङ्गै बनाउँछ प्रिय। तपाईँलाई बुद्धि चाहिएको छ परमप्रभुको। काममा तपाईँको सुपरभाइजरलाई कसरी तपाईँले मग्न बनाउने, तपाईँको काम देखेर ऊ कसरी प्रसन्न हुन्छ। बुद्धि प्रिय, बुद्धि हामीलाई चाहिन्छ। त्यो बुद्धि हामीले संसारको कुनै पनि कुनामा पाउँदैनौँ। त्यो बुद्धि चाहिँ मात्र हामी परमप्रभुसँग पाउँदैछौँ। तपाईँलाई थाहा छ, यो छोराहरूले भन्छ, बाबा तपाईँले बोल्नुभयो कस्तो कुरा भन्छ, त्यो मैले संसारको नलेज लगाएको होइन प्रिय, यो उहाँको बुद्धि मैले प्रयोग गरेको। त्यो भएर जो परमेश्वरको बुद्धिमा हिँड्छ नि त्यो मान्छेको सङ्गत गर्नु तपाईँको फलिफाप हुन्छ प्रिय। मूर्खहरूको सङ्गत नगर्नु, तपाईँ मूर्खी नै हुनुहुन्छ फेरि। Praise the Lord, hallelujah. त्यो कारणले गर्दाखेरि हामीलाई जहिले पनि बुद्धि चाहिन्छ। उहाँको बुद्धिमा सबै कुरा निर्माण हुन्छ। हामी त मान्छे कस्तो डिसिजन गर्दा तातै खाउँ जलै मरौँ गर्छौँ नि, तर उहाँको बुद्धिमा नगरेको कारणले गर्दा सबै कुरा भस्म हुन्छ। सोलोमन राजा, हामीले सपनाको बारेमा हेर्दै थियौँ।
सोलोमन राजा सपनाका परमप्रभु आउनुभयो र परमप्रभुले सोध्नुभयो, मलाई मागा, तिमीलाई के खाँचो छ म दिन्छु। हामीले पढौँ न पहिलो राजा 3 हामी पढौँ त। गिबोनमा परमप्रभु राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित के माग्छौ त्यो दिनेछु। सोलोमनले जवाफ दिए, तपाईँले आफ्नो दास मेरो पिता दाउदलाई ठुलो दया देखाउनुभयो, किनभने उहाँ तपाईँप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धर्मी र हृदय ठिक हुनुभयो। तपाईँले उहाँप्रति यो ठुलो दया कायम नै गरिदिनु भएको छ। अब उहाँपछि सिंहासन बस्नलाई तपाईँले उहाँलाई आज यो दिन एकजना छोरा दिनुभएको छ। नेक्स्ट। अब हे परमप्रभु मेरो परमेश्वर, तपाईँले आफ्ना दासलाई मेरो पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ। तर म त सानै बालक छु र मेरो कर्तव्य म जान्दिनँ। म तपाईँको दास यहाँ तपाईँले चुन्नुभएको तपाईँका प्रजाको बिचमा यो असङ्ख्य र अनगिन्ती छ। त्यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझाउने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन नसकुन्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? नेक्स्ट। सोलोमनले यो कुरा मागेकोमा परमप्रभु प्रसन्न हुनुभयो। आमेन। परमप्रभु प्रसन्न हुनुभयो अरे सोलोमनले यो कुरा मागेकोमा। आजको दिन प्रिय, हामी परमेश्वरसँग आजको दिनदेखि दैनिक रूपमा हामी परमप्रभुलाई हामीले मागौँ। परमप्रभुले त सोलोमन राजालाई दिनुभयो भने हामीलाई दिनुहुन्न र? किनभने हाम्रो परमेश्वर हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। त्यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरो शत्रुहरूको प्राण नमागेको र ठिकसित न्यायको निधो गर्ने बुद्धि मागेको कारणले, नेक्स्ट, तैँले मागेको म पुरा गर्नेछु। म तँलाई बुद्धिमान र निधो गर्न सक्ने मन दिनेछु कि तेरो अघि तँ जस्तो कहिले कोही भएको छैन, न तेरो पछि कहिले अरू कोही हुनेछ। त्यसबाहेक तैँले नमागेको ती कुराहरू अर्थात् धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन। अनि तेरो पिता दाउदले गरे झैँ यदि तँ मेरो मार्गमा हिँडिस् र मेरा धर्मविधिहरू र आज्ञा पालन गरिस् भने म तँलाई दीर्घायु तुल्याउनेछु। परमप्रभु अहिले एकछिन सोच्नुहोस्, तपाईँको अगाडि आउनुभयो या तपाईँ सपनामा परमप्रभुले तपाईँलाई भन्नुभयो, ए छोरी तँलाई म के दिउँ? तपाईँले सायद भन्नुहुन्छ होला, मलाई अझै राम्री बनाइदिनुहोस् प्रभु भन्नुहुन्छ होला सायद। म यति बुढी भएको छु, 16 वर्षको बनाइदिनुहोस् तपाईँ सायद भन्नुहुन्थ्यो होला। राजा सोलोमनले सायद भन्न सक्थ्यो होला, मलाई यो जति पनि शत्रुहरू वरिपरि छ नि त्यसको अगाडि म नाटक हेर्न चाहन्छु। उसले भन्थ्यो होला, यिनीहरूको प्राण मेरो हातमा दिनुहोस्, यिनीहरूको राज्य म सबै कब्जा गर्न सकौँ, मलाई धन दिनुहोस्, मलाई सम्पत्ति दिनुहोस्, मलाई शान दिनुहोस्, सायद सोलोमनले भन्थ्यो होला। तर सोलोमनले एउटै कुरा परमप्रभुसँग मागेको छ, त्यो के हो? बुद्धि मागेको छ प्रिय। जब तपाईँको जीवनमा बुद्धि आउँछ नि, अरू कुरो फटाफट आउँछ प्रिय। अशान्ति किन आएको? बुद्धि नभएर प्रिय। वचनको ज्ञान त छ नि, बुद्धि नभएर प्रिय। गरिबी किन भएको? बुद्धि नभएर प्रिय। परमप्रभुले दिनुभएको आशिष कसरी प्रयोग गर्नु, त्यो बुद्धि नआएको कारणले गर्दाखेरि। परमप्रभुको एउटा बुद्धिले नि तपाईँको जीवनलाई परिवर्तन गर्छ प्रिय। तपाईँको एउटा परमप्रभुको बुद्धिले नि तपाईँको कहङ्काल जीवन पनि नि, त्यो घुरानमा भएको जीवन पनि उहाँले माथिल्लो स्थानमा लान सक्नुहुन्छ। कारण किन आज हामी गरिब भएको, आज किन हामी पछाडिएको प्रिय? कारण बुद्धि नभएको कारणले गरेर। आज हिस्ट्रीले प्रुभन गरेको छ, जहाँ सुसमाचार राज्यको आयो नि त्यहाँ सबै मान्छे सिभिलाइज भएको छ प्रिय। कारण कसरी भएको थाहा छ? परमप्रभुको बुद्धि मानिसमा आएर प्रिय। आमेन। राजा सोलोमनले परमप्रभुसँग एउटै बुद्धि माग्यो, अनि त्यो बुद्धिको कारणले गर्दाखेरि राजा सोलोमन, तपाईँलाई थाहा छ, राजा सोलोमनदेखि कोही पनि छैन अहिलेसम्म, धनी मान्छे कोही पनि छैन।
मैले एउटा स्टडी गरेको यहाँनिर, Illinois Society of Architect in 1925, the cost of Solomon Temple about US dollar 87 billion. 1925 भनेको कहिले हो? 1925मा जन्मेको को हुनुहुन्छ अहिले? कोही पनि छैन, सब मरिसक्यो। 1925मा स्टडी गर्दाखेरि कति भेटाए अरे सोलोमनको टेम्पललाई? 87 बिलियन डलर, रुपिस पैसा होइन, भारतीय नेपाली होइन प्रिय, डलर हो प्रिय। एक डलरको कति पैसा रुपिस हुन्छ? नेपालीको 12-13 डलर हुन्छ, ए रुपिस हुन्छ। त्यो बेला 1925मा जब उनले क्यालकुलेट गर्दाखेरि सोलोमन राजाको टेम्पल मात्र कति थियो अरे? 87 बिलियन डलर। अनि त्यहाँ बस्ने पुजारीहरूको ड्रेस एकजनाले मात्रै कति लाउँथ्यो अरे? 10 million dollar. 10 million dollar कति हो प्रिय? हिसाब गऱ्यो भने 100 डलर त पुग्दैन होला। एमेन, हाम्रो पुग्छ, प्रेज the Lord. कतिजना पुग्दैन होला। 10 मिलियन डलर प्रिय, एकजना प्रिस्टले लाउने, पुजारीले लाउने। हेर्नुहोस् त कति धनी सोलोमन राजा। सेबेकी रानीलाई त सोलोमन राजाले 4वटा ऊँटमा टन टन सुन लगाएर पठाइदियो प्रिय। ढुङ्गा होइन प्रिय, ढुङ्गा चाँदी होइन प्रिय, सुन प्रिय, सुन। सुन भनेको तपाईँलाई थाहा छ नि, छोरी मान्छेलाई पनि थाहा छ। सुन लगाइदियो प्रिय, सुन लगाइदियो। सोलोमन राजा यति धनी भयो प्रिय। संसारमा भएको राजाहरू उसको बुद्धिको लागि उनीहरू लाइनमा बस्थ्यो भन्छ। हेर्नुहोस् त एउटा स्टोरी, जब सोलोमन राजाले बुद्धिको अभिषेक परमप्रभुबाट पाए नि, पहिलो यो स्टोरी हामीले क्लास 3, 4, 5मा पढेको होला, तर त्यतिखेर सोलोमन राजा भनेर लेखिएको थिएन, अनि फेरी टेल जस्तो स्टोरी बताएको थियो। अनि पछि आउँदाखेरि जब बाइबल पढेँ, ओहो बाइबलबाट पनि निकालेको रहेछ, धेरै इतिहासमा यो पुस्तक लेखिएको छ। हामी स्टोरी पढौँ न, पहिलो राजा 3:20 पढौँ त। त्यसपछि दुईजना वेश्याहरू राजाका सामुने आएर उभिए। तीमध्ये एकजनाले भनिन्, हे मेरो प्रभु, यो आइमाई, एकछिन पर्खनुहोस्, यो आइमाई, ओहो तपाईँ नि श्रीमानहरू आफ्नो श्रीमतीलाई आइमाई भन्दै हुनुहुन्छ भने तपाईँले वेश्याको अगमबाडी गर्दै हुनुहुन्छ है। हेर्नुहोस् त, वेश्यालाई त आइमाई भन्दो रहेछ। होसियार, आफ्नो श्रीमतीलाई श्रीमती भन्ने, अन्य जाति जस्तो अन्य जातिले आइमाई भन्छ, यो आइमाई कहाँ गयो भन्छ, उनीहरूले अगमबाडी गरिरहेको छ बेविचारिणी स्त्री भनेर। धन्य त्यो मानिस जो पापीहरूको सल्लाहमा हिँड्दैन, जो दुष्टहरूको मार्गमा हिँड्दैन र गिल्ला गर्नेको अगाडि खडा हुँदैन। आमेन। पापीहरूले के भन्छ? नारी पुरुष बराबरी भन्छ। त्यो पापीहरूको सल्लाह हामीले मान्नु हुँदैन, उहाँको सल्लाह मान्नुपर्छ। स्त्रीको पोजिसन कुन हो, स्त्री श्रीमानको पोजिसन कुन हो, त्यो हामीले चाल पाउनुपर्छ। आमेन। त्यो भएर नेभर सेड आफ्नो श्रीमतीलाई के नभन्नु आइमे। यहाँ आइमे त वेश्यासँग तुलना गरेको रहेछ। फेरि अरू विश्वासीले थाहा पाउँछ, ओ तपाईँको श्रीमती त वेश्या पो रहेछ भनेर। फेरि हे मेरो प्रभु, यो आइमै र म एउटै घरमा बस्छौँ, त्यहाँ त्यो मसँग हुँदा मैले एकजना बालक जन्माएँ। मेरो बालक जन्मेको 3 दिनपछि त्यसले पनि बालक जन्माइन्। त्यहाँ हामी मात्र थियौँ, त्यस घरमा हामी दुई बाहेक अरू कोही थिएनौँ। राति यस आइमैले आफ्नो, त्यो पनि आइमै, दुईजना आइमै रहेछ, आइमैले आफ्नो छोरालाई किचेर मारिन्। नेक्स्ट, पहिलो आइमैले किचेर भनिरहेको छ, दोस्रोले मारिन्। नेक्स्ट, मध्यरातमा त्यो उठेर हजुरकी दासी निदाएको बेलामा मेरो ओछ्यानबाट मेरो छोरा लगेर आफ्नो काखमा राखिन् र आफ्नो मरेको छोरालाई चाहिँ मेरो काखमा राखिदिन्। भोलिपल्ट बिहानै छोरालाई दुध खुवाउन उठ्दा त मैले मेरो छोरालाई मरेको भेटाएँ, तर मैले त्यसलाई बिहानको उज्यालोमा राम्ररी हेर्दा त मैले जन्माएको मेरो छोरा होइन रहेछ। अर्थात् अर्को आइमैले भनिन्, होइन होइन, जिउँदो चाहिँ मेरै छोरा हो, तेरो चाहिँ मरेको हो। र पहिलोले जिद्दी गरेर भनिन्, होइन, मरेको चाहिँ तेरो, जिउँदो मेरो। र तिनीहरू राजाका सामुने बहस गर्न लागे। कति जटिल विषय। नानी सोच्दै, सानोमा नानीको अनुहार चाल पाउँदैन, मरेको उसको भन्छ, जिउँदो मेरो, जिउँदो मेरो, मरेको त्यसको। अनि राजाले भनिन्, त्यसले भन्छ जिउँदो छोरो मेरो, मरेको तेरो। अनि अर्कोले भन्छन्, होइन, मेरो छोरा चाहिँ मरेको, मेरो छोरा चाहिँ मरेको हो, जिउँदो चाहिँ तेरो हो। तब राजाले भनिन्, मलाई एउटा तरवार ल्याइदेऊ। के रे? मलाई एउटा तरवार ल्याइदेऊ। तरवार भनेको बाइबलमा के भन्छ? उहाँको वचन हो। उहाँको वचन बीचमा लगाइरहेको छ। तरवार ल्याइदेऊ। अनि तिनीहरूले राजाको निम्ति एउटा तरवार ल्याइदिए। तब तिनले त्यसलाई हुकुम दियो, त्यो जिउँदो बालकलाई दुई टुक्रा पारा, आधा एउटीलाई आधा अर्कालाई। लाखास्ता। अब नेक्स्ट, अब तेरो महिना मेरो महिना, आधी आधी बाँडो फर्सी जस्तो नि। तब आफ्नो छोराको मायाले भरिएर त्यस जिउँदो बालककी आमाले राजालाई भनिन्, हे प्रभु, यो जिउँदो बालक त्यसलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्। तर अर्कोले भनिन्, न त मैले न त त्यसले लैजान पाओस्, त्यसलाई दुई टुक्रा पार्नुहोस्। जब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइन्, त्यो जिउँदो बालक पहिलो आइमाईलाई दियाला, त्यसलाई नमारा, त्यसकी आमा त्यही हो। जब राजाले दिएको फैसला सारा इजरायलले सुने, तब राजाप्रति भएको भावना उत्पन्न भयो, भय उत्पन्न भयो। किनभने न्याय गरिदिनेलाई तिनीहरूसँग परमेश्वरबाटको बुद्धि रहेछन् भनी तिनीहरूले देखे। यो इतिहासले संसारलाई परिवर्तन गरायो प्रिय। यो इतिहास कहाँबाट आयो भन्दाखेरि जीवित परमेश्वरले दिनुभएको बुद्धि सोलोमनद्वारा आयो प्रिय। जब सोलोमन राजाले तरवार ल्याउनु लगायो, आज तरवार के हो? उहाँको वचन। उहाँको वचनले मात्र हाम्रो हड्डी र जोड्नीलाई बीच भाग पार्छ, हाम्रो आत्मा र प्राणलाई बीचमा पार्छ प्रिय। उहाँको वचनमा, त्यस कारणले म तपाईँलाई भन्छु, उहाँको वचनमा धेरै परिपक्व हुनुहोस्। जति उहाँको वचनमा परिपक्व हुन्छ त्यति नै हाम्रो जीवनमा बुद्धिहरू बग्न थाल्छ प्रिय। हितोपदेश 4:22 भन्छ, किनकि मेरो वचन त्यसको निम्ति जीवन हो र सारा शरीरको निम्ति स्वास्थ्य हो। सबैले भन्नुहोस् आमेन। मेरो वचन त्यसको निम्ति जीवन हो र सारा शरीरको निम्ति स्वास्थ्य हो। टाउको दुख्यो, तपाईँ दबाई खानुहुन्छ, टाउको दुख्नेको लागि मात्रै बनाएको हुन्छ। तपाईँलाई के भयो शरीरमा, एउटा स्पेसिफिकको लागि मात्र दबाई बनाएको हुन्छ। तर परमेश्वरको जीवित वचन छ नि प्रिय, त्यो तपाईँको सारा शरीरको लागि बनाएको हो। आमेन। तपाईँको शरीरमा जुनै पनि घाउ या रोग होस् नि, उहाँको शरीर वचनले तपाईँको सारा शरीरलाई निको बनाउँदछ। त्यस कारणले गर्दाखेरि तपाईँ बिरामी हुनुभएको छ, चिन्ता नमान्नुहोस्, उहाँको वचन मात्रै पढिराख्नुहोस्, उहाँको वचन मात्रै अध्ययन गर्नुहोस्। तपाईँले त्यो तपाईँको रोग नि वचनसँगै भुल्नुहुन्छ र तपाईँ नि त्यो वचन सँगसँगै तपाईँ निको हुनुहुन्छ। मैले एउटा स्टोरी सुनेको, अन्य जाति मान्छेले, उसको ट्युमर अन्तिम थियो रे, ऊ मर्न लागेको, तर उसले श्रीमतीलाई भने रे, मलाई वचन देऊ, मलाई बाइबल देऊ, म पढ्छु। अन्य जातिले जब बाइबल पढ्नु थाले नि, उसलाई इन्ट्रेस्टिङ लाग्नु थाल्यो रे, मजा लाग्नु थाल्यो रे त्यो इतिहास पढ्दाखेरि। पढ्दा पढ्दै उसले सबै कुरा भुल्यो रे। अन्तिममा डक्टरलाई चेक गर्नु गएको रे, उसँग ट्युमर पनि हरायो रे। उहाँको वचनले हाम्रो सबै शरीरलाई निको पार्दछ। त्यो कारणले परमप्रभुसँग माग्नु प्रिय। सोलोमनलाई त त्यस्तो बुद्धि दिनुभयो, मलाई त दिनुहुन्न, किनभने त्यो सोलोमनको लागि मात्रै हो। सुन्नुहोस् है प्रिय, कतिपय मान्छेले वचनलाई स्पिरिचुअलाइज गरेर वचन चाहिँ तेरो र मेरो वचन छैन प्रिय। परमेश्वरको नजरमा उहाँले जहिले तिनवटा मानिस देख्नुहुन्छ संसारमा, बाइबल तीनटा मानिसलाई लेखिएको छ। एउटा यहुदीको लागि लेखिएको छ, अर्को अन्य जातिको लागि लेखिएको छ, अनि अर्को परमेश्वरको घरको लागि लेखिएको छ, हाउस अफ गड। तीनटा कुरा तपाईँले पाउनुहुन्छ, ज्युस, जेन्टल अनि हाउस अफ गड, तीनटा पाउनुहुन्छ। बाइबलमा तपाईँले हेर्नुभयो भने तीनजनाको लागि बाइबल लेखिएको छ। भमर नि भमर प्रत्येक फुलदेखि फुलसम्म जान्छ, उसले फुल टिप्दैन, रस मात्रै चुस्छ प्रिय, अनि अन्तिममा भमराले मह बनाउँछ। तपाईँको लागि नलेखे तापनि, अन्य जातिको यहाँ लेखे तापनि तपाईँले त्यहाँबाट रस चुस्नुहोस् प्रिय, आशिष निकाल्नुहोस्। बुझ्नुभयो? आशिष निकाल्नुहोस्। तपाईँले सायद बाइबलमा पढ्नुभयो भने त यो रोमनको लागि लेखेको भने तपाईँले कहीँ पाउनुहुन्न। जसलाई जहाँ लेखे तापनि उहाँको जीवित वचनबाट हामी आशिष ग्रहण गर्न सक्छौँ। आमेन। अब याद गरौँ प्रिय, परमेश्वरले सोलोमनलाई त्यस्तो बुद्धि दिनुभयो। अब त्यो बुद्धि परमेश्वरले हामीलाई पनि दिनुहुन्छ। सबैले भन्नुहोस् आमेन। पहिलो कोरिन्थीको पुस्तक 1:30 हामी सबै मिलेर पढौँ, आवाज निकालेर पढौँ। 1 2 3। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि, हाम्रो धार्मिकता, हाम्रो पवित्रता, हाम्रो उद्धार बनाउनु भयो। सबैले भन्नुहोस् आमेन। Praise the Lord. परमेश्वरमा नै प्रभु येशू जीवनको स्रोत हुनुहुन्छ अनि परमेश्वरले नै प्रभु येशू ख्रीष्टलाई हाम्रो निम्ति सबैभन्दा पहिलोचोटि के बनाउनु भयो अरे? बुद्धि बनाउनु भयो। वाह, बुद्धि हामी भित्र बास गर्नुभएको छ। हालेलुया। अब यो बुद्धिलाई जहिले हामी सक्रिय बनाऊ, एक्टिभ हामीले बनाऊ उहाँसँग मागेर। प्रिय, सोलोमनलाई त त्यति बुद्धि दिनुभयो भने झन् हामीलाई ख्रीष्ट हामीभित्र हुनुहुन्छ, उहाँले हामीलाई कति धेरै बुद्धि दिनु हुनुहुन्छ। उहाँ हो हाम्रो धार्मिकता हुनुहुन्छ, हाम्रो उहाँ पवित्रता हुनुहुन्छ, सबै परमेश्वरको स्रोत उहाँ हुनुहुन्छ। तर सबैभन्दा संसारमा जिउनुको लागि परमेश्वरले हामीलाई ख्रीष्ट हाम्रो लागि बुद्धि बनाउनु भयो। Praise the Lord. बुद्धि उहाँले हामीलाई बनाउनु भयो। आमेन। अब संसारमा हामी अल्झिँदैनौँ प्रिय, अन्धकारमा हामी ज्योति जस्तो हिँड्छौँ प्रिय। हामी निर्णय गर्दा हामी एकदम बुद्धिमानसँगले निर्णय गर्छौँ। जीवन, परिवार, मण्डली हामी निर्माण गर्दा हामी बुद्धि साथ हामी निर्माण गर्छौँ। Praise the Lord. Amen. अनि मलाई यो स्टोरी म अन्तिममा कन्क्लुजन गर्छु पर्यो, तर मैले सरल नेपालीबाट मैले यहाँ लेखेको छु। मत्तीको पुस्तक 12:42, 42मा म पढेर सुनाउँछु, यहाँ सबैले सुन्नुहोस्। न्यायको दिनमा दक्षिणको सेबा देशकी रानीले उभिएर हिजो आजका मानिसहरूलाई दोष लगाउँछिन् अरे। हेर्नुहोस् है, दोष लगाउँछिन्, किनभने सोलोमन राजाको ज्ञानको कुरा सुन्नलाई तिनी धेरै टाढाबाट धाएर आइन्। तर हेर, सोलोमन भन्दा पनि ठुलो यहाँ कोही छ। उहाँले भन्दै हुनुहुन्छ म छु। प्रभु येशूले भन्दै हुनुहुन्छ सेबेका रानीले आजको मानिसहरूलाई, तपाईँ हामीलाई न्यायको दिनमा दोष लगाउँछन्। किन भन्दाखेरि प्रभु मैले तपाईँले दिनुभएको आशिषलाई मैले गर्नु सकिनँ, उसले दोष लगाउँछ। किन? किनभने बुद्धि मागेन। हेर्नुहोस् है यहाँनिर तपाईँ परमेश्वरलाई भन्नुहुन्छ, प्रभु तपाईँले जति पनि मलाई दिनुभएको एसाइनमेन्टहरू थियो मैले कम्प्लिट गर्नु सकिनँ, मलाई क्षमा गर्नुहोस् तपाईँ भन्नुहुन्छ होला। तर सेविका रानीले आएर तपाईँलाई भन्छ, दोष लाउँछ, खोइ बुद्धि मागेको, म त त्यत्रो टाढा देशबाट धाएर सोलोमन भएकोमा बुद्धिको लागि आएँ, खो त तँ प्रभु येशू तँ भित्र छ, खोइ बुद्धि मागेको, तँ त धाउनु पर्दैन त, तँ इजरायल जानु पर्दैन त, प्रभु येशू यहीँ भित्र छ त, किन मागिन? सेविक रानीले तपाईँलाई नाकमा यसो गर्छ, प्रभु म शैतानबाट चुकेँ, शैतानले मलाई छल्यो। सेविक रानीले तपाईँलाई आएर नाकमा ठनाउँछ, खोइ बुद्धि मागेको, मेरो त राष्ट्र चलाउनु थियो, सोलोमन भएकोमा म धाएर गएर बुद्धि प्राप्त गरेँ। त्यो बेलामा प्लेन थिएन, जेट थिएन, गाडी थिएन, कति दिन रात हिँडेर, मलाई लाग्छ 14 रात जस्तो लाग्छ, दिन र रात जस्तो लाग्छ, हिँडेर ऊ गयो सोलोमनसँग, उसले बुद्धि प्राप्त गर्यो। तर आज सोलोमनभन्दा कोही अझै धेरै बुद्धिमान हुनुहुन्छ। को हुनुहुन्छ भन्नुहोस् त? येशू ख्रीष्ट। को हुनुहुन्छ? येशू ख्रीष्ट। अब तपाईँ बोरा बिस्तार कसेर जानु पर्दैन कतै पनि बुद्धिको लागि। बुद्धि परमप्रभुले तपाईँभित्र लगाइदिनु भएको छ। उहाँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट।
जति तपाईँले परमेश्वरलाई भन्नुहुन्छ मलाई बुद्धि दिनुहोस्, मलाई अझै बढाइदिनुहोस्, त्यो बुद्धि प्रभु येशू आफै एक्टिभ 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 हुनुहुन्छ प्रिय। हामीलाई धेरै सफलता चाहिएको छैन प्रिय, हामीलाई धेरै बुद्धि चाहिएको छ। यो सेवकाईलाई लानुको लागि बुद्धि चाहिएको छ प्रिय। त्यो कहाँबाट? परमप्रभुबाट आएको बुद्धि चाहिएको। सेवकाई जति बढ्छ त्यति समस्याहरू पनि बढ्छ प्रिय, तर समस्यालाई डिल गर्नुको लागि परमप्रभुबाट आएको हामीलाई बुद्धि चाहिन्छ। Praise the Lord, amen. आजको दिनदेखि हामी बुद्धिहीन होइन, तर बुद्धिमान र बुद्धिबहादुर भएर जिउनेछौँ। Praise the Lord. जय मसीह। म जोसेफ राई तपाईँहरूको माझमा केही इन्फर्मेसन लिएर आएको छु। तपाईँले सुन्दै आइराख्नु भएको छ एफसिएम मिनिस्ट्रीद्वारा उत्पन्न भएको भिडियोहरूले तपाईँको मन छुयो, तपाईँको हृदय परिवर्तन भयो, जीवन परिवर्तन भयो भने तपाईँलाई लाग्छ यो सेवकाई परमेश्वरबाट हो अनि यो दर्शनमा म पनि साथ दिन सक्छु भन्ने यदि तपाईँलाई लाग्छ भने हजुरहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। अनि तपाईँ आउन सक्नुहुन्छ र अनुग्रहको साझेदारी भएर यो परमेश्वरले जुन दिनुभएको दर्शनलाई हामी पुरा गर्नेछौँ। अनि सम्पर्कको लागि तपाईँले तल स्क्रिनमा हेर्नुहोला, त्यहाँ तपाईँले पाउनुहुन्छ। धन्यवाद। जय मसीह।